पार्टी एकताका लागि भइरहेको कुराकानी र प्रयासबारे छलफल भयो। छलफलमा कार्यदलमा र वार्तामा संलग्न रहनुभएका र विभिन्न वार्ता तथा कुराकानीमा संलग्न स्थायी कमिटी सदस्यहरूले अहिलेसम्म भएका एकता सम्बन्धी कुराकानी र प्रयासबारे जानकारी गराउनु भएको थियो। छलफलमा कुनै पनि पक्षबाट सार्वजनिक अभिव्यक्ति दिने क्रममा सम्बन्धित सबैले शब्द चयन गर्दा मर्यादा र शिष्टाचारमा ध्यान दिनुपर्ने विषय समेत उठेको थियो। पार्टी एकता टुङ्गोमा पुर्याउन दुवै पक्ष संयमित, जिम्मेवार र संवेदनशील भएर गम्भीरतापूर्वक अघि बढ्नुपर्ने र एकता कायम गर्न गरिएका प्रयासहरूलाई कमजोर पार्ने कार्यमा सामेल हुन नहुने विषयमा पनि विचार विमर्श भएको थियो। मुख्य कुरा यही
भनेपछि अब तपाईँहरू एकता एकता भनिरहनु भएको छ, झन् तपाईँहरूलाई उहाँ त पार्टीमा ठाउँै छैन भनेर अभिव्यक्तिहरू आइरहेका छन्, अनि कसरी एकता हुन्छ त?
होइन। अब कसले कहाँ अब के अभिव्यक्त गर्नुभयो भन्ने कुरा अहिले निर्णायक र महत्त्वपूर्ण होइन। निर्णायक र महत्त्वपूर्ण भनेको कुरा कार्यदलमा बसेर गरेको सहमति, वार्तामा संलग्न साथीहरूले अगाडि बढाउनु भएको प्रयास र यो प्रयासमा दुवै नेताहरूको यो प्रयासको सबै कुरा के के भइरहेको छ त्यो स्वयं पार्टी अध्यक्ष केपी ओली कमललाई पनि थाहा छ र के के भइरहेको छ भन्ने कुराको सबै रिपोर्टिङ हामीले माधव नेपाल कमललाई नै गर्ने गरेको छौँ। त्यसैले दुवै पक्षको जानकारीमा, दुवै पक्षको सहमतिमा, दुवै शीर्ष नेताहरूको निर्देशन र माने चाहिँ सल्लाह अनुरूप यो अगाडि बढिरहेको एकता प्रक्रिया हुनाले बाहिर कहाँ कसले के बोल्यो भन्ने कुरा त्यति महत्त्वपूर्ण होइन। दुई नेतासँग, दुई शीर्ष नेताहरूसँग छलफल गरेर जसरी यो एकता प्रक्रियालाई अगाडि बढाउने काम भइरहेको छ त्यो महत्त्वपूर्ण कुरा हो। वार्तामा भइरहेका कुराहरू, कार्यदलमा भइरहेका कुराहरू महत्त्वपूर्ण कुरा हुन् र ती वार्ता र कार्यदलमा हुने छलफलहरूको सबै जानकारी पार्टी अध्यक्ष केपी ओली कमललाई पनि थाहा छ र माधव कुमार नेपाललाई पनि थाहा छ र उहाँहरूको जानकारीमा उहाँहरूसँग सरसल्लाह भएर नै यो कामहरू भइरहेका छन्। त्यसो हुँदाखेरि हाम्रो आग्रह के छ भने सबै शीर्ष नेताहरूलाई सबैले संयमित भएर, मर्यादित र संयमित भएर अगाडि बढ्यो भने पार्टी एकतालाई सफल पार्न अझ मद्दत पुग्छ। सबैले जिम्मेवार भएर बोल्नुपर्छ भन्ने हाम्रो आग्रह हो।
अर्को कुरा जस्तै यो पार्टी एकताका लागि दुई कमरेडहरू माधव नेपाल र ओली बस्दा हुन्थ्यो नि त, तपाईँहरूमा त एउटा 10 बुँदेदेखि लिएर 5 बुँदे एउटा सहमति त छ, तर मेन समस्या चाहिँ दुई कमरेडमै छ देखिएको छ। यो दुईजना चाहिँ कहिले भेट्नुहुन्छ?
उहाँहरूको भेटघाट र कुराकानी पनि मेरो जानकारीमा छिटै हुन्छ, मिति नसोध्नुहोस्, तर त्यो भेटघाट पनि छिटै नै हुन्छ भन्ने मैले बुझेको छु।
भनेपछि अब तपाईँहरू छुट्टिने होइन कि जुट्ने गृह कार्यमा लाग्नुभयो,
होइन, हाम्रो छुट्टिने भन्ने त हाम्रो कुरै थिएन नि। हाम्रो प्रयास त पार्टीलाई बलियो बनाउने, पार्टीलाई सुदृढ बनाउने, पार्टीको सुदृढीकरण गर्ने र पार्टीलाई एकताबद्ध बनाएर लैजाने, प्रतिनिधि सभाको आयु बढाउने, लोकतन्त्रलाई बलियो पार्ने, संविधानलाई बलियो पार्ने थियो। त्यसो हुँदाखेरि छुट्टिने भन्ने कुरा त हामीले कहिले पनि गरेका थिएनौँ।
तर उताबाट चाहिँ तपाईँहरूलाई छुट्याइदिनु भएको छ। अनि
होइन, अब त्यो कुरा पनि म के अपेक्षा गर्छु भन्दा त्यो कुरा पनि छिटै मेटिन्छ।
आज सम्पन्न भएको छ। अस्ति हामीले एकछिन अनौपचारिक छलफल गरेका थियौँ। बैठक हिजो र आज बस्यो। हिजोको बैठकको बारेमा प्रेस विज्ञप्ति मार्फत बैठकका निर्णयहरू सार्वजनिक गरिसकिएको अवस्था छ। यो बैठकमा हामीले आउने भदौ 27 र 28 गते पार्टीको विधान महाधिवेशन गर्ने निर्णय गरेका थियौँ हिजो, जसको बारेमा मैले सार्वजनिक यहाँहरूलाई जानकारी गराइसकेको छु। हाम्रो पार्टीले नवौँ महाधिवेशनमा दुईटा महाधिवेशनको परिकल्पना गरेको छ र त्यो विधानमा व्यवस्था गरिएको छ। एउटा नीतिको बारेमा टुङ्गो लगाउने नीति महाधिवेशन, जसलाई हामीले विधान महाधिवेशन भन्छौँ, र दोस्रो राष्ट्रिय महाधिवेशन जो मूलतः नेतृत्व चयनका लागि चाहिँ डेडिकेटेड हुन्छ। त्यो राष्ट्रिय महाधिवेशनभन्दा अगाडि हाम्रो पार्टीको अबको संरचना कस्तो हुने, हाम्रो पार्टीका कमिटीका ढाँचाहरू के हुने या परिवर्तित सन्दर्भमा पार्टी कस्तो हुने भन्ने बारेमा सविस्तार छलफल गर्नु आवश्यक हामीले महसुस गऱ्यौँ। किनभने हाम्रो नवौँ महाधिवेशनबाट विधान तयार गरिरहँदा, हाम्रो पार्टीको ढाँचाहरू तयार गरिरहँदा मुलुकमा संविधान जारी भइसकेको अवस्था थिएन, संहिताको बहस थियो तर संहिताको आकार संस्थागत भइसकेको थिएन। यी धेरै कुराहरूलाई हाम्रो नयाँ विधान र पार्टी निर्माणको ढाँचामा व्यवस्थित गर्नुपर्ने भएको हुनाले हामीले भदौको 27 र 28 गते पार्टीको विधान महाधिवेशन गर्ने निर्णय गरेका छौँ। त्यो विधान महाधिवेशनमा मुख्यतया तीनवटा दस्तावेजहरू प्रस्तुत हुन्छन्। ती दस्तावेजहरूमध्ये एउटा राजनीतिक प्रतिवेदन जसको मस्यौदाका लागि अध्यक्ष केपी शर्मा ओली संयोजक रहनुभएको एउटा समिति बनाइएको छ। अर्को सङ्गठनात्मक प्रस्ताव जसको संयोजन त्यो समितिको संयोजन महासचिव ईश्वर पोखरेलले गर्नुभएको छ र अर्को चाहिँ विधान संशोधन सम्बन्धी प्रस्ताव जसको मस्यौदा समितिको संयोजक सङ्गठन विभाग प्रमुख पार्टीको उपमहासचिव विष्णुप्रसाद पौडेल हुनुहुन्छ र महाधिवेशनको समग्र व्यवस्थापन पार्टीका नेता स्थायी कमिटीका सदस्य कमरेड रामबहादुर थापाले गर्ने गरी हामीले यो निर्णय गरेका छौँ, जुन हिजो हामीले सार्वजनिक गरिसकेका छौँ। दोस्रो, हिजोकै बैठकबाट हामीले आउने असोज 3 गते देशका सबै 6743वटै वडामा एकै दिन पार्टीको वडा अधिवेशन गर्ने र असोज 9 गते सबै पालिकाहरूमा 753वटै पालिकाहरूमा पार्टीको पालिका स्तरका अधिवेशनहरू गर्ने र यसरी पार्टीलाई तलैदेखि सुदृढ गरेर लैजाने निर्णय हिजो हामीले गरेका थियौँ। त्यसका लागि पार्टी सदस्यता नवीकरण साउन 23 गतेसम्म त्यसका सबै अपडेटहरू तयार गरेर राख्ने भनेर हिजो हामीले निर्णय गरेका थियौँ। आज हामीले पार्टीका केही विभागहरूमा विभागहरू गठन गरेका छौँ। हाम्रो नियमावलीले विभाग 25 सदस्यीय बनाउन मिल्छ, तर हामीले अहिले प्रारम्भमा थोरै सदस्य राखेर अहिले चाहिँ 9वटा विभागहरू आज हामीले गठन गरेका छौँ। त्यसमा सङ्गठन विभाग छ 14 सदस्यीय, जसको प्रमुख विष्णुप्रसाद पौडेल हुनुहुन्छ। संसदीय विभागमा पनि 14 जना हुनुहुन्छ, जसको प्रमुख दलका उपनेता सुभाष नेम्बाङ हुनुहुन्छ। आर्थिक विभाग 2 सदस्यीय बनाइएको छ, जसको सबैको त छैन अहिले, हामीसँग आवश्यक पनि नपर्ला।
नाम पनि भन्नु।
त्यसमा चाहिँ विष्णुप्रसाद रिमाल त्यसको संयोजक हुनुहुन्छ। प्रचार विभाग 15 सदस्यीय छ, त्यसको संयोजक म छु। पर्यटन प्रवर्धन विभाग 15 सदस्यीय बनेको छ, जसमा भानुभक्त ढकाल त्यसको संयोजक हुनुहुन्छ। पार्टी स्कुल विभाग 11 सदस्यीय बनेको छ, जसको प्रमुख पार्टी अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ। विदेश विभाग 14 सदस्यीय बनाइएको छ, जसमा प्रमुख डाक्टर राजन भट्टराई हुनुहुन्छ। निर्वाचन विभाग 6 सदस्यीय बनाइएको छ, जसको प्रमुख अग्नि खरेल हुनुहुन्छ। र स्थानीय तह विभाग देवेन्द्र दाहाल हुनुहुन्छ, त्यो पनि 14 सदस्यीय यो विभाग हामीले बनाएका छौँ। बाँकी विभागहरू र यी विभागमा पनि थप सदस्यहरूलाई राख्ने काम चाहिँ हामीले क्रमशः अगाडि बढाउँदै जानेछौँ र यसरी अब पार्टीलाई नयाँ गतिका साथ अगाडि लैजाने गरी आजको बैठक सम्पन्न भएको छ। यो विधान कस्तो बनाउने भन्ने बारेमा हामीले एउटा इन्फर्मल छलफल पनि गर्नेछौँ। पार्टी निर्माण र सङ्गठनका काममा केन्द्रित हुनुभएका साथीहरूको बिचमा त्यो हामीले 22 गते एउटा अनौपचारिक छलफल, अलिक खुला छलफल चाहिँ कस्तो खालको पार्टी निर्माण अबको सन्दर्भमा गर्नुपर्छ भन्ने बारेमा 22 गते हामी त्यो छलफल गर्छौँ र 24 गते बस्ने केन्द्रीय कमिटीको बैठकमा विधान संशोधन सम्बन्धी प्रस्ताव प्रस्तुत गरेर हामीले तल जिल्ला कमिटीहरूमा पठाउँछौँ। हाम्रो विधानको व्यवस्था के छ भनेदेखि विधान महाधिवेशनभन्दा अगावै केन्द्रीय कमिटीले विधान संशोधन प्रस्ताव तयार गरेर जिल्ला कमिटीहरूमा पठाइसक्नुपर्ने भएको हुनाले हामीले त्यो तदनुरूप यो निर्णय गरेको बेहोरा म यहाँहरूलाई जानकारी गराउँछु। आजको बैठकका, हिजो र आजका बैठकका मुख्य निष्कर्षहरू यिनै हुन्।
आज मात्रै सर्वोच्च अदालतले कर्णालीका सांसदहरूको पद तपाईँहरूले जुन निवेदन दिनुभएको थियो त्यो अनुसार उनीहरूको पद जाने भनेर निर्णय गरेको छ। यसलाई कसरी लिनुभएको छ?
दलीय व्यवस्थामा त्यो स्वाभाविक कुरा हो। दलको निर्णय पालना गर्नु हरेक दलका सदस्यहरूको दायित्व हो, कर्तव्य हो। त्यो कुरा हिजो जे अन्तरिम आदेश जारी गरिएको थियो त्यो गलत थियो। हामीले अगाडि सारिएको जिकिर सही छ। आज गरेको फैसलाले पनि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन गरिएको संविधानको धारा 76 को 5 को व्याख्या चाहिँ गलत छ भन्ने कुरा आजको फैसलाले पनि कहीँ न कहीँ रिलेट गर्छ। यो दलीय व्यवस्था हो भने एक ठाउँ दलको आदेश पालना हुने, अर्को ठाउँ चाहिँ त्यसले उन्मुक्ति पाउने अथवा त्यहाँ चाहिँ लागू नहुने, दुईटा कानुन त हुँदैनन्, होइन? त्यस हिसाबले चाहिँ हामीले भन्दै आएको कुरालाई यसले पुनर्पुष्टि गरेको छ भन्ने लाग्छ।
महाधिवेशन आयोजक कमिटीले पनि वैधता पाएको छ है, त्यसमा केही हुन्छ है?
हजुर, अहिले त हामी फेरि केन्द्रीय कमिटीमै फर्केका छौँ, केन्द्रीय कमिटीकै हिसाबले काम गर्छौँ। सायद विधान महाधिवेशनपछि महाधिवेशन आयोजक कमिटी बनाएर अगाडि बढ्नुपर्ने आवश्यकता हुन सक्ला, या केन्द्रीय कमिटी स्वयंले पनि गर्न सक्छ। महाधिवेशन आयोजना गर्नको लागि विधान के अरे आयोजक कमिटी नै चाहिन्छ भन्ने चाहिँ होइन। त्यसबारेमा हामीले थप अहिले निर्णय गरेका छैनौँ।
जस्तै विभागहरू यहाँहरूले 9वटा विभाग बनाउनु भएको छ, त्यसमा 25 सदस्य भन्नुभयो, थोरै सङ्ख्या मात्रै सदस्य राखेर गर्नुभएको छ।
बाँकी विभागहरू
यसको मतलब असन्तुष्ट पक्षका नेताहरूलाई समावेश गर्ने तरिकाले यहाँहरू अघि बढ्नुभएको हो।
हो, पार्टीभित्र उत्पन्न समस्याको समाधानका निम्ति छलफलहरू पनि जारी नै छन्। परिणाम के हुन्छ यसबारेमा एकछिन त भन्न सकिँदैन। हामीले पार्टीको गतिलाई अगाडि बढाएका छौँ, तर सँगसँगै पार्टीमा एकताबद्ध भएर अगाडि बढ्न चाहने साथीहरूका लागि चाहिँ पर्याप्त त्यो स्पेस पनि सुरक्षित गरिएको अवस्था छ। त्यसले गर्दाखेरि यो विभागलाई पूर्णता नदिनु, मतलब सबै 25 सदस्य नै नबनाउनुको पछाडि यहाँले सङ्केत गर्नुभएको जस्तो भोलि काममा फर्किने साथीहरूका लागि एउटा त्यो ठाउँ सुरक्षित गरेको स्थिति पनि हो।
तर यहाँहरूले अब कहिलेसम्म पर्खिनु? जस्तै आज त सर्वोच्च अदालतको फैसलाले त क्लियर गराइदिनु भएको थियो।
होइन, फर्किएको भन्ने नै छैन। अब हामी काममा चाहिँ अगाडि बढिसक्यौँ, साथीहरू जहाँबाट जोडिनुहुन्छ त्यहीँबाट हामी सँगसँगै अगाडि बढ्छौँ।
22 गते हुने छलफल चाहिँ कस्तो खालको छलफल?
त्यही मैले अघि भने नि, अब कस्तो भने नेपालको सन्दर्भमा 2072 सालको संविधान निर्माण चाहिँ एक खालको नेपाली इतिहासको पानी ढलो जस्तो हो। त्यसले एकैसाथ दुईटा कुरा गर्यो। एउटा मुलुकमा राजनीतिक प्रणाली परिवर्तन गर्यो, मुलुकको राज्य संरचना नै बदल्यो। हिजोसम्म हाम्रा पार्टीहरू सङ्घीय ढाँचामा थिएनन्, होइन? अब सङ्घीय ढाँचा अनुरूप हाम्रा पार्टीहरूका सङ्गठनात्मक व्यवस्थापन पनि गर्नुपर्ने भयो। दोस्रो, हामीले नवौँ महाधिवेशनमा के निष्कर्ष निकाल्यौँ भनेदेखि एक ढङ्गको राजनीतिक क्रान्ति हामीले पुरा गऱ्यौँ। अब आर्थिक रूपान्तरण, समृद्धि, समाजवादको तयारीमा केन्द्रित हुनुपर्ने अबको दायित्व हो भनेका छौँ। भने त्यो काम गर्नका लागि कस्तो खालको पार्टी निर्माण, हिजो आन्दोलनका लागि तयार गरिएका पार्टीका संरचनाहरूलाई अब समृद्धिको ड्राइभ गर्न, सामाजिक आर्थिक रूपान्तरणको ड्राइभ गर्न कस्तो खालको पार्टी आवश्यक पर्ला भन्ने बारेमा अलिकति खुल्ला छलफल आवश्यक हामीले देख्यौँ। अब अहिले हामी कहाँ पार्टीमा 9-10 तहहरू छन्। केन्द्रीय कमिटी छ, केन्द्रीय कमिटीभित्र पोलिट ब्युरो, स्थायी कमिटी छ, त्योभन्दा मातहतमा प्रदेश कमिटी छ, जिल्ला छ, निर्वाचन क्षेत्रका कमिटीहरू छन्, पालिका स्तरका कमिटी छन्, वडा स्तरका कमिटी छन्, टोल स्तरका कमिटीहरू छन्। यति ढाँचाहरू अब आवश्यक पर्ला कि नपर्ला, पार्टीलाई छरितो कसरी बनाउने, नेतृत्व कस्तो हुने, पदाधिकारीहरू कति हुने, यी धेरै कुराहरू छ जसको बारेमा हामीले छलफल गर्नुपर्ने हुन्छ। यसका लागि हामीले विधानमा धेरै हेरफेर गर्नुपर्ने पनि हुन सक्ला। यिनै विषयमा केन्द्रित गरेर एउटा त्यो विधान संशोधन प्रस्ताव तयार गर्नुभन्दा अगाडि गरिने एउटा अनौपचारिक खुल्ला छलफल।
जस्तो तपाईँकै नेताहरूले चाहिँ केही नेताले सङ्घीयता गर्ने अथवा केही सम्भावना छ?
गर्दैन। सङ्घीयता सहितको यो संविधान निर्माणमा नेकपा एमालेको निर्णायक रोल छ। मुलुकलाई सधैँभरि प्रयोगको थलो बनाउनु हुँदैन। हामीले एउटा अभ्यासमा लामो समयसम्म एकीकृत अथवा एकात्मक राज्य प्रणाली अवलम्बन गऱ्यौँ। 62-63 पछि कति सोची विचारी कति के गरियो, हामी सबैले सङ्घीयतामा जाने निर्णय गऱ्यौँ। सङ्घीयता भर्खर एक कार्यकाल पनि पुरा गरेका छैन, अनि केही समस्या भयो फेरि त्यही ढाँचामा खोज्ने, फेरि यो परिवर्तन गर्ने, फेरि अर्को ल्याउने, अलि दिनपछि त्यसले काम नगर्ला। नेपाललाई सधैँभरि प्रयोगको थलो बनाउनु हुँदैन। यो सिस्टमलाई फुल्ली काम गर्न दिउँ, फुल्ली यसको कपेसिटी अथवा यसको पोटेन्सियललाई उजागर हुन दिउँ। उजागर हुँदै जाँदा के परिणाम दिँदो रहेछ त? हरेक 15, 20, 25 वर्षपछि त्यसमा मुलुकका सिस्टमहरूमा पुनरावलोकन पनि हुन सक्लान्। त्यो सधैँभरि घाम जुन रहेसम्म यही सिस्टम रहिरहन्छ भन्ने होइन, तर अहिले क्षण क्षणमा अनि चाहिँ परिवर्तन गर्ने, आफूले ठिक ढङ्गले काम गर्न सकिएन भने दोष प्रणालीलाई दिने खालको गल्ती हामी कसैले पनि गर्नु हुँदैन। एउटा निष्कर्षमा मुलुक पुगिसकेको छ। यो मुलुकले निकालेको निष्कर्षलाई चाहिँ व्यवहारमा कार्यान्वयन गरौँ। कार्यान्वयन गर्दै जाँदा यसका अनुभवहरू कहाँ हुन्, यसमा कहाँ कहाँ सुधार गर्नुपर्ने हो, कसरी कसरी यसलाई राम्रो बनाउन सकिन्छ भन्ने बारेमा जाने हो। अहिले संविधानका आधारभूत संरचनाहरूको बारेमा चाहिँ कुनै परिवर्तन गर्ने नेकपा एमालेको सोच छैन।
तपाईँ माधव नेपाल पक्षसँगको वार्तामा निरन्तर सहभागी हुनुहुन्छ। 10 बुँदे सहमति भइसकेपछि पनि नेपाल पक्षका नेताहरू बैठकमा सहभागी भएका छैनन्, अझै पनि वार्तामा नै हुनुहुन्छ। कहाँ पुगेको छ अहिलेसम्मको अलिकति बताइदिनुहोस् न।
एकचोटि उहाँहरूलाई यो प्रश्न उहाँहरूलाई सोधिदिनु होला।
होइन, तपाईँले पनि के पाउनु भएको छ?
होइन, मैले तपाईँकै जस्तो हो मेरो प्रश्न। 10 बुँदे गऱ्यौँ, साथीहरूले भन्नुभयो जेठ 2 2075मा फर्किँदा अथवा जेठ 3 भन्दा अगाडिको अवस्थामा फर्किँदाखेरि सबै समस्याहरूको समाधान हुन्छ भनिसकेपछि कार्यदलले त्यो निर्णय गर्यो, मतलब 10 बुँदे प्रस्ताव तयार गर्यो। त्यो प्रस्तावलाई पार्टीको स्थायी कमिटीले अनुमोदन गर्यो, केन्द्रीय कमिटीले अनुमोदन गर्यो, कार्यान्वयनमा गइ नै सक्यौँ हामी। एक अवस्थामा हामीले आयोजक कमिटीको बैठक र केन्द्रीय कमिटीको हुँदै हामी 13औँसम्म पुगेका थियौँ। होइन, हामी फेरि पुरानै ठाउँमा फर्किनुपर्छ भनेर पदाधिकारीसहित हामी त्यो ठाउँमा आइपुगेका छौँ भनेदेखि अब बैठकमा सहभागी नहुनुपर्ने, अब पार्टीलाई सुदृढ ढङ्गले अगाडि बढाउन अल्मलिनुपर्ने मैले कुनै पनि कारण देख्दिनँ। अब 6 महिनापछि चुनाव छ, स्थानीय चुनाव। अब पनि हामीले पार्टी काममा केन्द्रित भएर नलाग्ने हो भनेदेखि के गर्छौँ हामी? सधैँभरि बहस मात्रै गर्छौँ कि हाम्रा सङ्गठनलाई तयारीका साथ अगाडि पनि लैजान्छौँ? त्यसो भएर हामीले उहाँहरूलाई बारम्बार भनेका छौँ, अब साथीहरू आउनुहोस्, बैठकमा बसौँ, यहीँभित्र बसेर छलफल गरौँ, समीक्षा गरौँ, तर मुख्य कुरा चाहिँ अगाडिका दिनमा फोकस बनौँ भनेका छौँ। हामीले आशा गरेका छौँ साथीहरू छिटै काममा जोडिनु होला। हस्, thank you.